यसलाई रुडस्टक भन्छ। जस्तै यो जमिन मानौँ, रुडस्टकको जरा जहिले पनि के हुन्छ, जमिन मुनि रहेको हुन्छ। के हुन्छ, जमिन मुनि रहेको हुन्छ। अब यो रुडस्टक भनेर यसलाई माथि भन्छ साइन भन्छ है। जस्तै यो फरक हो, यो फरक। रुडस्टकमा जहिले पनि रोग प्रतिरोधात्मक क्षमता, जस्तै कोही बिरुवाको जरा कुहिनेहरू हुन्छ हैन, यो माथि एकदम राम्रो गुण भएको हुन्छ साइनमा जहिले पनि, जस्तै धेरै फल्ने हुन्छ हैन, राम्रो दाना भएको हुन्छ, त्यस्तो गुण भएको हुन्छ भने यसमा रोग प्रतिरोधात्मक क्षमता भएको हुन्छ। अब हामीले यो के गर्छौँ त भन्दाखेरि जोड्दाखेरि विभिन्न पद्धतिहरू अपनाएर, जस्तै टङ ग्राफ्टिङ भन्छ, साइड ग्राफ्टिङ भन्छ, इनार्चिङ भन्छ हैन। अब यो भनेको के हो भन्दाखेरि हामीले अहिले के गर्न सक्छौँ, मेन भनेको हुम्लामा के पाउँछ, स्याउ पाउँछ, स्याउ पाउँछ हो नि। अब यहाँ हेर्दा स्याउको यो भनेको तल हामी सुर्किलोको प्रयोग गर्छौँ रुडस्टकहरू होइन। अहिले त विभिन्न रुडस्टकहरू आइसकेका छन्। सुर्किलो भनेको कस्तो भन्दाखेरि हाम्रो हिमाली भेगमा एउटा सानो सानो दाना गरेको स्याउ जस्तो पाउँछ नि त, हामी खान्छौँ फाल्छौँ, हल्का टर्रो टाइपको हुन्छ नि त, त्यसलाई सुर्किलो। त्यहाँभित्रको त्यो दाना छ नि त, त्यसलाई दानाहरूको हामीले हिउँदमा त्यसको नर्सरीहरू राख्यौँ भने चाहिँ जहिले पनि रुडस्टकहरू के हुन्छ, तयार हुन्छ। रुडस्टक मैले अहिले यो बेन्च काटेर यो राखिदिएको छु, यो मैले जमिनको रूपमा प्रयोग गरिरहेको छु। मानव त्यो जमिन छ, यसको जराहरू मुनि हुन्छ नि त। अब एउटा के गरिन्छ भन्दाखेरि स्याउमा विशेष त यो ग्राफ्टिङ स्याउमा गरिन्छ। ग्राफ्टिङ, साइड ग्राफ्टिङ भनेको यहाँबाट मैले साइड ताच्छु, यसको साइड र यसको साइड ताच्छु र साइड साइड मिलाएपछि ग्राफ्टिङ टेपले बाँधिन्छ, त्यो साइड ग्राफ्टिङ है, साइड ग्राफ्टिङ। त्यसपछि व्हिप ग्राफ्टिङ भन्ने हुन्छ। त्यही व्हिप ग्राफ्टिङलाई त्यस्तो सेन्डल ग्राफ्टिङ पनि भन्छ होइन। त्यो कस्तो हुन्छ त भन्दाखेरि जस्तै मैले यसको बिचमा चिरेँ, ठ्याक्कै हालेर चिरेँ र यसलाई साइडबाट ताछेर हालेँ भनेपछि, अनि ताछेर हालेँ भनेपछि ठ्याक्कै ग्राफ्टिङ टेपले, यो ग्राफ्टिङ टेपले बाँध्यो भने त्यसलाई ग्राफ्टिङ भन्छ है। अथवा टङ ग्राफ्टिङ भनेर पनि भन्छ। यताको पनि चिर्ने, यताको पनि चिर्ने अनि स्वाट हाल्ने, यसलाई टङ ग्राफ्टिङ है।
यसमा हामीहरू स्याडल ग्राफ्टिङ गर्न गइरहेका छौँ। म गरेर देखाउँछु।
यो उसमा जस्तै यहाँ के भन्दाखेरि जाइलम र फ्लोएम भन्ने हुन्छ है। यो जाइलम र फ्लोएमको यो मिल्न गयो भनेपछि बल्ल लाग्ने हो, यसमा हावा पनि छिर्न भएन, केही पनि छिर्न। जाइलम र के हुन्छ, फ्लोएम हुन्छ। जस्तै हामीले पढ्दाखेरि जाइलम, फ्लोएम, भ्यास्कुलर बन्डल यो भनेर चाहिँ हल्का साइन्समा पढाइ हुन्छ यो है। अब यसको कम्बिनेसन मिलेपछि मात्रै अब जस्तै यो ओखरको हाल्यो, यो स्याउको हालेपछि हुँदैन फेरि। जस्तै त्यसकै प्रजातिहरू क्रोमोसोम नम्बरहरू के गर्नु पर्यो, मिल्न पर्यो। ल अब यसलाई मैले है यहाँ राखेँ। त्यसो हो, यो साइनको माथिमा टुसाहरू हुन पर्यो, कम्तीमा 3 देखि 4वटा टुसाहरूसम्म हुनु पर्यो। 1 2 3 4वटा टुसाहरूसम्म छन्, 1 2 3 4वटा टुसाहरू छन्। अब मैले यहाँ के गर्न, ग्राफ्टिङ गर्न गइरहेको छु है यो। अब यो ग्राफ्टिङमा मैले है टङ ग्राफ्टिङ गरिनँ, मैले अर्को ग्राफ्टिङ गरेँ। अब यसमा मैले यो त्यति लाग्दैन है, त्यही भएर टङ देखाउन सकिनँ, हामी स्याउमा गर्छौँ पुसमाघमा। जस्तै यो मैले देखाउनको लागि मात्रै, हाम्रो सिजन चुकिसकेको छ, अहिले पढाउनको लागि मात्रै हो। जस्तै यो मैले यो ल यत्रो यहाँसम्म गरेँ है, जस्तै यहाँमा ठ्याक्कै बिचमा ठ्याक्कै यस्तो च्यातिएँ। अब यसलाई यहाँभित्र हाल्नका लागि यसलाई अब पल्ट्याउनु पर्यो, माथिबाट के गर्नु पर्यो, एउटै साइड होइन दुइटै साइडबाट पल्ट्याउनु पर्यो। किन भन्दाखेरि ल अब यो हामीले जुन चिरेको भाग छ नि त, यो चिरेको भागमा अब के गर्छौँ त भन्दाखेरि हामी यसलाई हालिदिन्छौँ है। यसलाई यो ठ्याक्कै मिल्न पर्छ, अहिले नमिल्न सक्छ है, हामीले त्यसकै उ गरेका छौँ। चिरेको वरिपरिको त्यसलाई केही असर नगरेर टक्क यसरी हाल्न सक्यो भनेपछि अब यो ग्राफ्टिङ टेप छ, यो ग्राफ्टिङ टेपलाई एकदम हावा नछिर्ने गरी हामीले हाल्यौँ भनेपछि यसलाई के भनिन्छ? ग्राफ्टिङ भनिन्छ। जस्तै स्याउका बेर्नाहरू निकाल्छ भन्छ नि त, अहिले पनि यहाँ हेर त, सिमीकोट हुममा अथवा हुम्लामा स्याउको बोटाहरू कहाँ कहाँबाट ल्याउँछ नि त। अब यस्तो हामीले यहीँ उत्पादन गरेर यहीँ गर्न सक्यौँ भने चाहिँ हाम्रो रोजगारीका अवसरहरू, पैसा कहाँ छ? सिमीकोटमै छ। ल, यसलाई के भन्छ? ल हेर, अब यहाँ जराबाट मजाले गइरहेको हुन्छ है, जराबाट मजाले गइरहेको हुन्छ। अब के हुन्छ भन्दाखेरि अब यहाँ सप्लाई हुन्छ। यदि ग्राफ्टिङ एकदम राम्रो सक्सेस भयो भने चाहिँ यहाँ टुसाहरू फैलिन्छन्। अब ठ्याक्कै अब के हुन्छ र त, पहिला यहाँ सुर्किलोको अथवा स्याउको कुनै रुटस्टक, अब यहाँ त माथि फल लाग्ने कुनै राम्रो दाना भएका स्याउहरूको रुटस्टक लगायो भने स्याउ त अब यहाँबाट गएर स्याउ त राम्रो फल्ने भयो नि त। यसलाई भन्छ के भन्छ? ग्राफ्टिङ भनेर भन्छ। बुझ्यो? ल, thank you. बन्द।